तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
अब कुरा गरौँ कर्कट राशिको। कर्कट राशिलाई विशेषतः जब शनिले राशि परिवर्तन गर्छ जनवरी, फेब्रुअरी, मार्च पश्चात, तत्पश्चात अडैया समाप्त हुन्छ। 2.5 वर्ष अघिबाट तपाईलाई रिङ्गाइरहेको यो शनि, जसलाई हामी अडैया भन्ने गर्दछौँ, अडैया समाप्त हुने बेला छ। आफैमा पनि खुसीको कुरा हो अडैया समाप्त हुनु। कुनै हाँगामा गिद्ध बसेको छ, त्यो हाँगालाई नै लच्काइदिइरहेको छ। अब मार्च पछाडि त्यो गिद्ध उड्नेवाला छ। यसरी बुझ्नुहोस्। केही झड्का त तपाईँलाई लाग्न सक्छ, त्यो हाँगा त हल्लिन सक्छ, तर त्यस पछाडिको समय उत्तम छ। अडैयाले विशेषतः छोड्नेवाला छ। त्यो कारणबाट पनि यो समय उत्तम भनेर हामी मान्न सक्छौँ। तर केही धन हानिको अवस्था चाहिँ निर्माण गर्छ। केतु धनभावमा विराजमान हुने कारणले गर्दा धनहानिको सम्भावना हुन्छ। लगानी गर्दा, खर्च गर्दा विशेष विचार गर्नुहोस्। अष्टम भावको राहुले चोटपटकको भय निर्माण गर्न सक्छ, बुझ्नुहोला है। चोटपटकको भय अष्टम भावको राहुले निर्माण गर्न सक्छ। यी कुराहरूमा सवारी साधन चढ्दा विशेष ख्याल राख्नुहोस्। र बृहस्पति परिवर्तन सँगसँगै द्वादश भावमा बृहस्पति विराजमान हुने कारणले गर्दाखेरि खर्चको मात्रा भने अत्याधिक धेरै बढ्ने, धार्मिकतामा रुचि बढाइदिन्छ, धार्मिक क्रियाकलापमा रुचि, तीर्थयात्रा गराउन सक्छ, सामाजिक यात्रा गराउन सक्छ। तर बृहस्पति द्वादश भावको खर्चको मात्रालाई अत्याधिक वृद्धि गराइदिन्छ। यी कुराहरूमा विचार गर्दै अगाडि बढ्नुभयो भने तपाईँ कर्कट राशिका जातक जातिका अडैयाले छोड्नेवाला छ, उत्तम नै रहन्छ वर्ष।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।